नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको पहिलो महिनामा गरेका काम र प्रगतिका विषयमा समीक्षा गरेको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न विभाग आयोजनाले चालु आर्थिक वर्षको पहिलो महिनामा के के काम गरे, कति प्रगति भयो, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले आर्थिक वर्ष २०७८-७९ को सुरुवातसँगै पहिलो महिनाको मासिक समीक्षा बैठक सम्पन्न गरेको छ। चालु आर्थिक वर्षको साउन महिनामा गरिएका कामको समीक्षा तथा समस्या पहिचानसँगै समाधानको खोजीसहित महानगरको योजना अनुगमन तथा मूल्याङ्कन एकाइको सहजीकरणमा सोमबार समीक्षा बैठक आयोजना गरिएको हो। राष्ट्रिय सभागृहमा आयोजित सो बैठकमा महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत, महानगरका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोल, साथै अनुगमन तथा सुपरिवेक्षण समितिकी सदस्य समेत रहनुभएकी महानगरको वडा नम्बर 32 की सदस्य हिरादेवी पोखरेल सहभागी हुनुहुन्थ्यो। बैठकमा महानगरका विभाग, आयोजना, आयोग र सचिवालयका गरी 26 जना अधिकारीले मासिक प्रगति प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदन प्रस्तुतिकरण र समीक्षा पश्चात महानगरका प्रमुख प्रशासकीय अधिकृत गेवालीले नगरसभाबाट पारित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा जोड दिइनुपर्ने बताउनुभयो।
जनताले प्रत्यक्ष महसुस गर्ने विभागहरू, सहरी पूर्वाधार विभाग, सार्वजनिक निर्माण विभाग भनेर अहिले हामीले नयाँ ओएनएममा बनाएका छौँ, स्वास्थ्य विभाग, सम्पदा विभाग, सामाजिक विकास विभाग। हुन त सबै विभागको महत्त्व आफ्नो ठाउँमा छ। राजस्व विभाग भयो या चाहिँ भवन निर्माणको सहरी व्यवस्थापन विभाग, त्यहाँबाट चाहिँ गुनासाहरू नआउन्, सबै राम्रो भइरहेछ भने सकारात्मक कुराहरू आउन् र केही समस्या छ भने म्यानेजमेन्टसँग भन्नुहोस्, हामी चाहिँ समाधान गर्ने प्रयास गर्नेछौँ, समन्वय गर्ने प्रयास गर्नेछौँ। तर के भने अलि जिम्मेवार बनिदिनुहोस्। मैले 4 दिन पछाडि गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ सोच नराखिदिनुहोस्, सरकारी काम हो भन्ने खालको सोच पनि नराखिदिनुहोस्। कमसेकम आफ्नो भनेर ओन गरेर चाहिँ म केही देखाउँछु भनेर चाहिँ राख्नुहोस् र सोही बमोजिम व्यवस्थापनले यहाँहरूको मूल्याङ्कन गर्ने नै छ।
आम नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने विभागहरूले जनगुनासो नआउने गरी सेवा प्रवाह गर्न साथै जनचासोका विषयलाई प्राथमिकतामा राखी काम गर्न समेत उहाँले विभागीय प्रमुखहरूसँग आग्रह गर्नुभयो।
केही राम्रा कामहरूको सुरुवात भएको छ र अहिले अब यो आर्थिक वर्ष हाम्रो यो जुन निर्वाचित जनप्रतिनिधिज्यूहरूको अन्तिम आर्थिक वर्ष पनि भएको हुनाले केही महत्त्वपूर्ण कुराहरूमा चाहिँ एकदमै पुरै त्यो विभाग मात्रै नभइकन नगरपालिकाको सम्पूर्ण संयन्त्रहरू नै परिचालित भएर गर्नुपर्ने अवस्था देखिन्छ। जस्तो दुई चारवटा इन्फ्रास्ट्रक्चरका अलि लार्ज प्रोजेक्टहरू र त्यसै गरिकन एक दुई चारवटा चाहिँ एउटा लङ टर्म चाहिँ एउटा ऊ दिने, इम्प्याक्ट दिने खालका चाहिँ प्रोग्रामहरू जुन सोसियल सेक्टरमा छन्, हेल्थ सेक्टरमा छन्, ती प्रोग्रामहरूलाई पनि ल्याउनुपर्छ। जस्तो उदाहरणको लागि स्वास्थ्य बिमाका कुराहरू भयो, होइन, फार्मेसीका कुराहरू भयो, जसले चाहिँ एउटा नयाँ किसिमको एउटा कार्यक्रमहरू हो। त्यो कार्यक्रमले चाहिँ भोलि अर्को यो चुनावको लागि पनि एउटा आधारशिला त्यसले खडा गर्छ भने त्यस्तै गरिकन सामाजिकमा पनि त्यस्ता कार्यक्रमहरू छन्। त्यस्ता महत्त्वपूर्ण प्रोग्रामहरूको बारेमा यहाँहरू आफैले विभागले यी चाहिँ नगरी नहुने, यसलाई सुरु गरिहाल्नुपर्ने प्रोग्राम भनेर तपाईँले प्राथमिकीकरण गरिकन अगाडि बढाउनु भयो भने त्यो बढी प्रभावकारी हुन्छ होला जस्तो लाग्छ।
यस्तै महानगरको सहरी योजना आयोगका उपाध्यक्ष बस्नेतले नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने र सहरी व्यवस्थापनमा दीर्घकालीन प्रभाव पार्ने योजनालाई प्राथमिकतामा राखी काम गर्न सुझाव दिनुभयो।
होइन, अब मुख्य कुरो चाहिँ के भन्दा फुटपाथमा धेरै जसो चाहिँ धेरै ठाउँमा, एउटा वडाको मात्र कुरा गरे होइन, धेरै ठाउँमा मोटरसाइकलका वर्कसप सँगै हुन्छ। अनि मोटरसाइकल कहाँ बनाउँछ भन्दा त्यही फुटपाथ र सडकमा बनाउँछ। अनि पार्किङ कहाँ गर्छ भने त्यो फुटपाथमा गर्छ, अनि पसल कहाँ गर्छ त्यही गर्छ, व्यवसायीले कहाँ चाहिँ अलिकति चाहिँ सामग्री त्यही फुटपाथमा राख्छ होइन। त्यसकारण मुख्य कुरो चाहिँ यो फुटपाथलाई कसरी क्लियर गराउनै पर्यो कि यो तपाईँले अघि भने जस्तो 3टा जिरो पनि थप्दै जाने होइन, 3टा जिरो पनि मोटरसाइकल प्रत्येकलाई। अब यति चाहिँ अशोभनीय छ, मान्छे चाहिँ बिचबाट हिँड्नुपर्ने अनि फुटपाथमै कब्जा गरेर बस्ने, यो प्रक्रियालाई हामीले तोड्नुपर्छ जस्तो लाग्छ।
महानगरका प्रवक्ता डंगोलले नियमित सेवा प्रवाहसँगै सहरी सुव्यवस्थापनका पक्षमा विशेष ध्यान दिन अधिकारीहरूलाई आग्रह गर्नुभयो। यसैगरी अनुगमन तथा सुपरिवेक्षण समितिकी सदस्य पोखरेलले सार्वजनिक जग्गाको पहिचान र प्राप्तिमा वडा समितिसँग सहकार्य गर्न आग्रह गर्नुका साथै व्यापार तथा पार्किङबाट हुने सडक अतिक्रमण न्यूनीकरणमा विशेष पहल गरिनुपर्ने बताउनुभयो।
लो न यसो नगर भने भोलिपल्ट जहाँको त्यही हुन्छ। यो कुरालाई पनि ध्यान दिउँ भनिराख्न चाहन्छु।
प्रगति प्रस्तुत गर्ने क्रममा विभाग, आयोग, आयोजना तथा सचिवालयका प्रमुखहरूले आर्थिक वर्षको पहिलो महिना भएकाले महसुस योग्य भौतिक प्रगति भन्दा पनि योजना कार्यान्वयनका लागि प्रक्रियागत कामहरू भइरहेको बताउनुभयो। यस क्रममा कार्यालय मार्फत सम्पादन हुँदै आएका नियमित कामसँगै वार्षिक कार्ययोजना बनाउने, सेवा खरिदका लागि लागत बनाउने, खरिद प्रक्रियामा फाइल पठाउने, कार्यालय र नियमित सेवा सञ्चालन गर्ने जस्ता काम भएको उहाँहरूको भनाइ थियो।
हामीसँग भइरहेका सफ्टवेयरहरूलाई एएमसी भन्छ, एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट अन्तर्गतका 8-10 वटा जसको समय पुगेको छ त्यसको नवीकरण गर्ने कामहरू भएको छ। एउटा यो ब्लक सिग्नेचर, यो सूचना, यो नक्सा इपिबिएस सिस्टमको लागि एउटा हामीले सिग्नेचर टोकन खरिद गर्ने काम भएको छ। 2,05,000को यसको चाहिँ वित्तीय प्रगति पनि आएको छ। उपकरण खरिद अन्तर्गत मेट्रो एफएमको 2056 सालदेखि हामीले ट्रान्समिटर चेन्ज गरेका थियौँ अनि नयाँ ट्रान्समिटर चेन्ज गरी गरी टेन्डर प्रक्रियामा गएको र अब आशय पत्र निस्किसकेको हामीलाई जानकारी प्राप्त भएको छ। यसको पनि वित्तीय प्रगति आउन बाँकी छ। नेपाल टेलिभिजनसँगको सहकार्यलाई फेरि एक वर्षलाई हामी अन्त मेट्रो टेलिभिजन स्थापनाको क्रममा पनि छौँ। त्यो नहुन्जेल 58 साल फागुनदेखि सञ्चालनमा आएको हाम्रो काठमाडौँ टेलिभिजन प्रोग्राम छ, त्यसको लागि एनटिभीसँगको चाहिँ सम्झौता र सहकार्यलाई आशय हामीले एउटा पत्राचार गरेका छौँ।
भने पार्किङ भनेर हामीले घोषित रूपमा पार्किङ गरेकै छौँ, त्यो पार्किङ भएको, बाँकी सबै सहर नो पार्किङ भन्ने हाम्रो चाहिँ मान्यता हो। र अहिले हामीले एउटा यो चारवटा क्षेत्रमा दिएका गाडीहरूलाई चाहिँ के गर्न खोजेका छौँ भन्दाखेरि त्यो चाहिँ एउटा पर्याउँदाखेरि जे पनि गर्न सक्ने, अब डिजास्टरको मामलामा पऱ्यो आग लागेको भेट्यो भने एउटा चाहिँ फायर एक्सटिङ्ग्विसर पनि गाडीमा राख्ने, एउटा गल, एउटा झम्पल टाइपको, अनि एउटा ब्यानर देख्यो भने तान्ने एउटा हँसिया, होइन, अब लाठीहरू त त्यहाँ हुने नै भयो, एउटा हाते माइक, एउटा चाहिँ गाडीमै फिट गरेको माइक, अब यस्ता आधारभूत सामग्रीहरू राखेर चलाउने हिसाबले मैले यो अहिले चारवटा क्षेत्रमा सबै गाडीमा यो व्यवस्था गरेको छ।
हाम्रो उपलब्धि भनेको चाहिँ सम्पदा भवनलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले हामीले अनुदानको लागि पनि केही बजेट यसपालि छुट्याएका छौँ। यसको चाहिँ मापदण्ड र कार्यविधि पनि हालसालै स्वीकृत भएको छ। अब यसमा काम गर्न पाए चाहिँ धेरै लाभग्राहीहरूलाई चाहिँ राम्रै हुन्छ र उहाँहरूलाई एउटा प्रोत्साहन पनि मिल्छ। जस्तो
ले नियमित फिल्डमा गएर अडिटको काम गरिरहेका छौँ। हामी वार्षिक प्रतिवेदन तयार गर्ने अवस्थामा पुगेका छौँ र हामीले भदौमा केही कामहरू गरेका छौँ। पछिल्लो समीक्षामा ती कुराहरू आउँछन्।
महानगरपालिका घोषणाको काम हामी साउनको 21 गतेको शिक्षक समिति बैठकले पास गर्यो र त्यो अनुसार हामीहरूले भदौमा घोषणा गर्यौँ। भले त्यसको निर्णय चाहिँ हामी साउनमा गरेका थियौँ। शिक्षकहरूको कार्यक्षमता मूल्याङ्कन असारसम्म सम्पन्न भएर आइसकेको, हामीहरू साउनमा त्यो काम अगाडि बढायौँ। अब 77-78 को कार्यक्रमको प्रगति समीक्षा, आन्तरिक प्रगति समीक्षा हामीहरू स्टाफको बिचमा गऱ्यौँ र त्यसको लागि चाहिँ प्रगति समीक्षाको तयारी अवस्थामा हामी छौँ।
निर्णय गर्नुपर्ने फाइलहरू लगभग सबै सकिसकेका छन्। यो अवधिमा चाहिँ 5वटा निर्णय
भइसकेका मुद्दाहरूमा कार्यान्वयन भएको छ, 3वटा मेलमिलाप भएको छ साउन महिनाकै चाहिँ नतिजामा। अब साउनमा एउटा ठुलो उपलब्धि चाहिँ के भएको छ भने महानगरपालिकाको टेकुमा बन्न लागेको नयाँ भवनको विषयमा चाहिँ सर्वोच्च अदालतमा 2वटा मुद्दाहरू परे। त्यसै गरी यो सार्वजनिक खरिद अनुगमन पुनरावलोकन समितिमा पनि मुद्दा परेको थियो। त्यसकोमा चाहिँ अब हामीले कानुनी सल्लाहकार सहितको सहयोगमा र मैले नै अब चाहिँ त्यसमा फुल टाइमै दिएर हामीले चाहिँ प्रतिरक्षा गऱ्यौँ कानुनी रूपमा र सबैतिर हामीले विजय प्राप्त गऱ्यौँ र त्यो प्रक्रिया अगाडि बढेको छ।
काठमाडौँ महानगरपालिकाको 2075 मङ्सिर 12 गतेको निर्णय अनुसार उपप्रमुखको संयोजकत्वमा 5 सदस्यीय अनुगमन तथा सुपरिवेक्षण समिति गठन गरिएको छ। समितिले प्रत्येक 2 महिनामा कार्यपालिकामा प्रतिवेदन पेश गरेर छलफल गर्नुपर्ने संस्थागत प्रबन्ध छ। समीक्षा कार्यक्रमका सम्बन्धमा प्रश्न पार्नुहुँदै योजना अनुगमन तथा मूल्याङ्कन एकाइका प्रमुख नरेन्द्र विलास बज्राचार्यले सोही प्रावधानलाई सहजीकरण गर्न साथै एकाइको उद्देश्य अनुसार कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
वास्तवमा यो महानगरपालिकाको पहिलो ऐतिहासिक हो। सहरी योजना आयोगले जुन पहिलो कार्यक्रम गरेको थियो, अहिले यो योजना अनुगमन तथा मूल्याङ्कन एकाइ खडा भएको छ। यसमा हामीले केही काम गर्नु पाएर मलाई पनि यो गौरव भएको छु। तर यो यसमा अब हामीले अझै काम गर्नु छ। हाम्रो उपनिर्देशकज्यूले पछि यसमा विस्तारले भन्नुहुनेछ।
महानगरपालिकामा यसअघि पनि चौमासिक रूपमा समीक्षा गोष्ठी हुँदै आएको छ। चालु आर्थिक वर्षमा भने एकाइले योजना समीक्षा अनुगमन तथा मूल्याङ्कन र प्रतिवेदनको कार्यलाई उच्च प्राथमिकतामा राखी मासिक रूपमा यस किसिमको समीक्षात्मक कार्यक्रम आयोजना गर्नेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मातहतमा रहेका विभागहरूले चालु आर्थिक वर्षको पहिलो महिनामा गरेको प्रगतिको समीक्षा गोष्ठीको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।